दर्शकबिन, कार्तिकको 14 गतेदेखि प्रदर्शनमा आएको फिल्म परानले बक्स अफिसमा आज पाँचौं दिन उछाल कमाई गरिरहेको छ र अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ र आज बक्स अफिसमा शानदार कमाई गरिरहेको छ भने उता फिल्म मैजारोले बक्स अफिसमा आज 12 दिन पार गर्दैछ। त्यसैगरी वरिष्ठ बलरामले 13 दिन पार गर्दैछ भने जेरी अनटप फिल्मले 19 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको आजको अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ कार्तिकको 14 गतेदेखि प्रदर्शनमा आएको फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको फिल्मको पटकथा तथा संवाद यम थापाले लेखेका हुन्। फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। सुरुवाती दिनमा कमजोर सोच प्राय र कमजोर ओपनिङ गरेको फिल्मले राम्रो वर्ड अफ माउथका साथ यति बेला भने दिन प्रतिदिन राम्रो कमाई गरिरहेको छ। हो दर्शक महानुभावहरू, पहिलो दिन जम्मा 64 सो पाएको फिल्मको सोच दोस्रो दिनै घट्यो, लगभग 10-15वटै सो घट्यो। तर फेरि आइतबारबाट भने फिल्मको सोचहरू बढ्यो। आज मंगलबारसम्म आइपुग्दा फिल्मको सोच पहिलो दिनभन्दा पनि धेरै पुगिसकेको छ। फिल्मको आधिकारिक कमाई अहिलेसम्म सार्वजनिक नभए तापनि फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा 25 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन थियो। फिल्मले मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 30% को लियो, किनभने आज मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुने गर्दछ र हाफ टिकटमा फिल्म हेर्न पाइन्छ। चलचित्रको आजको एडभान्स बुकिङको दृश्य पनि यति बेला हामी तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। फिल्मले लगभग त 15-20वटा सोहरू हाउसफुल गरिसकेको छ, त्यो पनि एडभान्स बुकिङमै। चलचित्रले अहिले डे र इभिनिङ सोमा आइपुग्दा 50 देखि 70% को ओभरअल अकुपेन्सी लिएको छ भने नाइट सोसम्म आइपुग्दा 30 देखि 50% को ओभरअल अकुपेन्सी लिँदै राति पनि थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म मैजारोको। विल्सन विक्रम राईको कथा, पटकथा तथा निर्देशन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, मिरुना मगर, दिया पुन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर अहिले दोस्रो हप्तासम्म आइपुग्दा यो फिल्म जम्मा 1.5 देखि 2 दर्जन हलमा एक एक सोचका साथ चलिरहेको छ। फिल्मको कमाई यति बेला हजार र लाखमा मात्रै आइरहेको छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले गत शनिबारसम्ममा 1 करोड 1 लाखको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि सुरुवाती 11 दिनसम्म आइपुग्दा लगभग 1 करोड 3 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन हो। फिल्मले आज प्राप्त सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मल्ली 1 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्ने देखिरहेको छ। अब कुरा गरौँ फिल्म वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा, निर्देशन तथा सम्पादन रहेको फिल्मको पटकथा तथा संवाद महेश दबाडीले लेखेका हुन्। सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो र तिहारको भाइटिकादेखि छठसम्म फिल्मले राम्रै कमाई गरेको थियो। त्यसै भने फिल्मले कमजोर व्यापार गरिरहेको छ। दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले गत शनिबारसम्म यानि कि सुरुवाती 10 दिनमा चलचित्र विकास बोर्डका अनुसार 2 करोड 48 लाखको मात्र कमाई गरेको छ, जसको डाटा विकास बोर्डले आफ्नो फेसबुक पेजमा पनि अपलोड गरिसकेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज 13 दिन पार गर्दैछ भने बिहानीको सोमा 5 देखि 8% को ओभरअल अकुपेन्सी लिएको यो फिल्मले दिउँसोको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लियो भने यति बेला इभिनिङ सोसम्म आइपुग्दा 20% हाराहारीमा छ। केही सोमा भने फिल्मको अकुपेन्सी 30 देखि 50% पनि छ। त्यसै कारणले फिल्मले आज 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जेरी अन टपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले तेस्रो हप्तामा पनि नयाँ फिल्म बराबर कमाई गरिरहेको छ। मेगा स्टार अनमोल केसीका साथमा आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरेका साथै सुपरस्टार भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले सुरुवाती पहिलो दिनमै 72,59,408 रुपियाँको ग्रस ओपनिङ गरेको थियो भने गत शनिबार यानि कि 16 दिनमा लगभग 10 करोड 51 लाख 48 हजार भन्दा माथिको कमाई गरेको विकास बोर्डले जनाएको थियो। फिल्मले हिजो 18 दिनसम्म आइपुग्दा 10 करोड 75 देखि 80 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 19औं दिन हो। मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 20 देखि 30 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि 50% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने डिलले भएका कतिपय सोचमा फिल्मको अकुपेन्सी आज 50 देखि 80% सम्म पनि छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले फिल्म परान, मैजारो, वरिष्ठ बलराम र जेरी अनटप हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।